सूचनाको आधार न्युज नेपालको समाचार।
मधसी जनअधिकार फोरमका संयोजक उपेन्द्र यादवले एक मधेस एक प्रदेशको मुद्दालाई प्राथमिकता दिने पार्टीसँग मात्र सहकार्य गर्ने बताउनु भएको छ। मधेसवासीहरूमाथि अझै पनि विभेदकारी नीति ल्याइए त्यसको विरुद्ध आफूले सडक सङ्घर्षमा पनि जान सक्ने संयोजक यादवले बताउनु भएको छ। राजधानीमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै संयोजक यादवले स्वायत्त मधेस प्रदेशको नीतिबाट आफू कति पनि पछाडि नहटेको बताउँदै नयाँ संविधानले असमानता र विभेदको अन्त्य गर्नुपर्ने बताउनु भएको छ।
माओवादीलाई सपोर्ट गर्ने, कांग्रेसलाई सपोर्ट गर्ने, उसलाई सपोर्ट गर्ने भन्दा पनि हामी मधेस आन्दोलनले उठाएका मूल मुद्दा स्वायत्त मधेस प्रदेशको स्थापनालाई स्वीकार्ने हो भने हाम्रो सपोर्ट हुन्छ, स्वीकार्दैन भने हुँदैन।
सञ्चारकर्मीको एक जिज्ञासामा सबै दललाई सरकारको नेतृत्व गर्ने अधिकार भएको तर त्यसका लागि सबैको सहमति आवश्यक रहेको यादवको ठहर थियो। साथै द्वन्द्वरत भूमिगत संगठनहरूका कुरा सुनेर राजनीतिको मूलधारमा ल्याउनु पर्ने संयोजक यादवले आवश्यकता औँलाउनु भएको थियो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।